नमस्ते, it's me Nancy and this is Nawanari TV. यो प्रोग्राममा हामी विभिन्न ठाउँमा गई विभिन्न व्यक्ति, व्यवसायीको अनुभव र जानकारीहरू तपाईँलाई दिँदै आएका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ रुक्मणी आचार्य। उहाँ चाहिँ मेन क्लोदिङ स्टोरको ओनर हुनुहुन्छ। उहाँ महिला भएर मेनहरूको कलेक्सन्सहरू आफै बेच्नुहुन्छ अनि त्यसै क्रममा स्वागत गर्न चाहन्छु म रुक्मणी आचार्यलाई यस कार्यक्रममा। स्वागत छ तपाईँलाई नवनारी टिभीमा।
नमस्ते, धन्यवाद।
अनि कस्तो भयो तपाईँको आजको दिनको सुरुवात?
एकदम रमाइलो,
सन्चै हुनुहुन्छ?
एकदम।
एकदमै राम्रो देख्नु भएको छ तपाईँ आज।
धन्यवाद।
सो तपाईँ एकदम यति स्मार्ट हुनुहुन्छ अनि तपाईँलाई कहाँबाट आइडिया आयो एउटा महिला भएर मेनको क्लोदिङ स्टोर चलाउने?
मलाई चाहिँ मेरो चाहिँ फ्यामिली नै होइन बिजनेससँग रिलेटेड हो होइन। त्यस पछाडि मलाई चाहिँ कस्तो छ भने मेरो सोच चाहिँ अलिकति एक्स्ट्रा केही गरौँ भन्ने सोचले चाहिँ होइन, अब लेडिज हो, लेडिज भएर लेडिज गर्नुभन्दा अलिकति जेन्ट्स गरौँ न त कस्तो हुन्छ होइन, अलिकति एक्स्ट्रा चिज केही गरौँ न त भन्ने त्यो सोचले गर्दाखेरि चाहिँ मैले जेन्ट्स आइटम गर्ने चाहिँ सोचेको हो।
मार्केटमा अब लेडिजको बेसी भेराइटिजहरू छ लुगामा मेनहरूको भन्दा, अनि सो यस क्रममा अब तपाईँलाई मार्केटमा के डिफ्रेन्स देख्नुभयो जस्ट लाइक लेडिजको फेसन स्टोर खोल्नु र मेनको फेसन स्टोर चलाउनुमा?
हजुर, हजुरको लेडिजको चाहिँ कस्तो हुन्छ भनेदेखि के भन्छ सामानहरू अलिकति फेसन छिटो आउट हुन्छ होइन, अनि त्यस पछाडि सामानहरू मार्केटमा छिटो छिटो आउने, फेसन छिटो आउट हुन्छ। जेन्ट्सको चाहिँ रेगुलर एउटै चिजहरू जस चलिरहन्छ, राम्रो हुन्छ होइन। त्यो भइसकेपछि चाहिँ सामान छिटो हजुरको के भन्छ फेसन आउट हुँदैन, केटाहरूको फस्ने डर हुँदैन। केटीको चाहिँ हजुरको अब जस्तो विकली एउटा सामान आयो, त्यो सामान एक हप्ता 10 दिन 15 दिन चल्छ, त्यस पछाडि फेरि अर्को अपडेट छिटो छिटो हुनु पऱ्यो होइन। कि त त्यो गर्न सक्यो भने ठिक छ, एकदम राम्रो छ लेडिजको लागि होइन। नभए जेन्ट्सको चाहिँ हजुरको एउटै चिज होइन लङ लास्टिङ चल्छ, सामान पनि राम्रो हुन्छ, उनीहरूको अलिकति महँगो पनि हुन्छ होइन, तर केटीको सस्तो हुन्छ, अलिकति छिटो फेसन आउट हुन्छ। त्यो गर्न अब त्योभन्दा पनि अनि त्यो पनि हुन्छ, प्लस त्योभन्दा पनि मलाई चाहिँ अलिकति एक्स्ट्रा चिज, आफू लेडिज हो होइन, म लेडिज भएर लेडिजकै काम गर्नुभन्दा जेन्ट्सको गर्न चाहिँ आफूलाई आफ्नो इच्छा त्यो भएको भएर पनि त्यतातिर लागेको हो।
अनि तपाईँको पसलमा कुन कुन खालको प्रडक्ट्सहरू पाइन्छ?
मसँग चाहिँ केटाको हजुरको इनरवेयरदेखि लिएर ए टु जेड सबै केटाहरूलाई युज हुने चाहिँ सबै थोक छ होइन। त्यसमा अब मसँग ब्रान्डेड सामानहरू पनि छ, नन ब्रान्डेड पनि छ। मेरोमा जुत्ता होइन, जुत्तामा चाहिँ हजुरको के भन्छ 361, एडिडास, पुमाहरू छ होइन। जेन्ट्स रेडिमेडमा चाहिँ मसँग नन ब्रान्डेड पनि छ, ब्रान्डेड पनि छ। ब्रान्डेडमा Change, Capsule Nine, Denim and Devils होइन, यिनीहरू ब्रान्डहरू चाहिँ छ। अनि अरू अब नन ब्रान्ड त अब भइ नै हाल्छ, कमन आइटमहरू पनि छ।
सो यो ब्रान्डेड आइटम्स र नन ब्रान्डेड आइटम्सहरूमा प्राइसको डिफ्रेन्स चाहिँ कतिको छ?
त्यो चाहिँ अब हजुरको ब्रान्डेड भनिसकेपछि त अलिकति एक्सपेन्सिभ भइ नै हाल्छ होइन, किनभने कमन आइटम त अब कमन प्राइस नै हुन्छ होइन सबै ठाउँमा, अलिकति जे होस् अब त्यो सामान अनुसार त फरक परि नै हाल्छ नि।
अनि डिस्काउन्ट कतिको दिने गर्नुभएको छ? अब हाई हेभी प्राइस भएपछि त अनि डिस्काउन्ट त जानुपर्छ।
यस्तो हुन्छ ब्रान्डेडमा चाहिँ हजुरको कस्तो हुन्छ भने उनीहरूले नै हामीलाई पर्सेन्ट दिइरहेको हुन्छ होइन, त्यो पर्सेन्ट अनुसार हामीले खास फिक्समा बेच्ने हुन्छ। त्यो फिक्समा अब कस्टमर अब भनौँ न लाइक अब हामीलाई त कस्टमर बनाउनु पर्ने हुन्छ नि त, त्यो भइसकेपछि त राम्रो कस्टमर आइरहेको हुन्छ, अब उसलाई रेगुलर गराउनलाई पनि त केही त फेसिलिटी त दिनु पऱ्यो। त्यसको लागि हामीले ब्रान्डेडमा चाहिँ हाम्रो 5 to 7% दिन्छौँ होइन। नन ब्रान्डेडमा चाहिँ अब कमन आइटमहरूमा चाहिँ त्यही 25-30%सम्म दिन्छौँ।
सो यो डिस्काउन्टकै कुरामा तपाईँ यस्तो कुरामा चाहिँ कस्टमर्सहरूसँग कसरी डिल गर्नुहुन्छ? लाइक कस्टमरलाई त थाहा हुँदैन नि त अनि यो ब्रान्डेड हो अनि यो नन ब्रान्डेड, अनि त्यसमा कसरी डिल गर्नुहुन्छ?
त्यस्तो त्यो टाइममा चाहिँ कस्तो हुन्छ नि कस्टमर आफैले होइन, अब हाम्रो त सामानहरू डिस्प्ले भएको हुन्छ होइन, उहाँहरूले चाहिँ अनि त्यस पछाडि आउनुहुन्छ, टक्क हेर्नुहुन्छ होइन, अनि प्राइस अब उहाँहरूले सोध्नुहुन्छ नि त। अब ब्रान्डेडको त हजुरको त्यहीँ ट्याग लगाएर हुन्छ होइन, अनि त्यस पछाडि नन ब्रान्ड पनि लगाएर हुन्छ, अनि उहाँहरूले प्राइस कति हो भनेर सोध्नुहुन्छ, यति हो। त्यस पछाडि हामीले भन्छौँ यो सामान चाहिँ ब्रान्डेड हो, हजुरको यति पर्सेन्ट डिस्काउन्ट हुन्छ होइन। अब अनि त्यो भनिसकेपछि उहाँहरूले अनि यो के अरे यति मात्रै भनेर, अब जस्तो मैले 5% डिस्काउन्ट हुन्छ, यो चाहिँ अब चेन्जको हो अथवा क्याप्सुलको हो भन्दाखेरि 5% मात्रै भन्नुभयो भने हामीले यो ब्रान्डेड हो, हजुरको यसमा चाहिँ यति मतलब वारेन्टी हुन्छ होइन, लाइक अब त्यसमा केही कलर सलर यस्तो डिस्कलर भयो यस्तो भयो भने चाहिँ हामीले एक्सचेन्ज गरिदिन्छौँ, त्यसरी भन्छौँ होइन। अब कमन आइटममा चाहिँ अब उहाँले पनि अब कस्तो हुन्छ नि कस्टमरले नि अब आउने बित्तिकै मल छिर्यो, काठमाडौँ मल छिर्ने बित्तिकै मगा त आउँदैन नि त होइन, उसले नि त अन्त हेरिरहेको हुन्छ नि त, कमन आइटम त उसले अन्त नि देखिरहेको हुन्छ, अनि उसले आफैले अब यसो बार्गेनिङ गर्दै आइरहेको हुन्छ, अनि यो त अन्त नि हेरे अब मैले यो मिलाइदिनुहोस् न यति छ भनेर चाहिँ मैले 20% भन्छु होइन, अनि त्यसो 20% डिस्काउन्ट हुन्छ भनेपछि 25 गरिदिनु न भनेर उहाँले रिक्वेस्ट गर्नुहुन्छ, अब ठिकै छ हुन्छ भनेर 5% प्लस गरेर अनि डिस्काउन्ट गरिदिन्छौँ यसरी नै।
अनि अब कस्टमर्सहरू आएको बेला लाइक तपाईँ आफै पसलमा बस्नु भएको बेला कसरी डिल गर्नुहुन्छ? लाइक कसैले अब ड्रेस ट्राई गर्छ अनि त्यहाँबाट अँ बाबु यो राम्रो छ जस्तो लाइक कसरी गर्नुहुन्छ त्यो चाहिँ?
हजुर, अब उहाँहरू आउनुहुन्छ होइन, अब म एउटा पसले भइसकेपछि त उहाँहरूसँग अब राम्रोसँग बोल्नु होइन, डिल गर्नु, उहाँहरूलाई सामान देखाउनु, बेच्नु त मेरो आफ्नो उसको कुरा हो नि त होइन। त्यो भइसकेपछि उहाँ आउनुहुन्छ, दिदी के अरे प्यान्ट हेरौँ न भन्नुहुन्छ होइन। भाइहरू छैनन् भने पनि म आफै उठ्छु, अँ छ कस्तोमा हेर्ने भन्छु, चुज स्ट्रेट बुटकट कस्तोमा हेर्नुहुन्छ भने, अँ दिदी यस्तोमा हेरौँ न, अब लाइक चुजमा हेरौँ न भनेर भन्यो भने अनि टक्क देखाउने, साइज कति हो, यति हो दिदी भन्छ। त्यस पछाडि अनि साइज झिक्दिने, अनि उहाँहरू ट्रायल रुम छ होइन हाम्रो भन्छ, अँ ट्रायल रुम छ, ट्रायल रुम ट्रायल गर्नुहुन्छ। त्यसपछि साइज ओके भयो भने दिदी अब प्राइस कति हो, त्यही प्राइस नै आयो कुरा लास्टमा होइन, प्राइस कति हो, यति हो, अनि डिस्काउन्ट हुँदैन, अँ हुन्छ यति गरिदिन्छु भने, सजिलो इजी छ, त्यस्तो गाह्रो छैन।
इजी छ। लाइक यस्तो मार्केटिङमा अलिक सेल्स गर्नु पर्दाखेरि कस्टमर्सहरू डिल गर्दाखेरि अलिकति गाह्रो लाग्ने काम चाहिँ के लाग्छ तपाईँलाई?
त्यस्तो गाह्रो लाग्ने भन्दा चाहिँ कस्तो हुन्छ भने नि, कोही कोही कस्टमर चाहिँ अब अलिकति मोटो कस्टमर होइन, हाम्रो अब ट्रायल रुम त नर्मल उसमा हुन्छ होइन, अलिकति हेभी टाइपको कस्टमर आउनुभयो भने चाहिँ अनि उहाँलाई चाहिँ कस्तो हुन्छ भने ट्रायल रुम जानलाई अलिक अप्ठ्यारो हुन्छ नि त। अब भनौँ न उहाँलाई भित्र गएर अब त्यो ट्रायल गर्न अलिक गाह्रो हुन्छ। अनि त्यो टाइममा चाहिँ उहाँले यसो हेर्नुहुन्छ होइन, अनि त्यस पछाडि हजुर यहीँको हो भने हजुर भने, अनि हजुर एकछिन बाहिर गइदिनुहोस् न है भनेर भन्नुहुन्छ क्या। अनि त्यस पछाडि अब हामी आफैले बुझ्छौँ नि त उहाँ ट्रायल रुम जानलाई अप्ठ्यारो भयो उहाँलाई भनेर। अब कोही चाहिँ कस्तो हुन्छ भने लाइक सर्ट एउटा चेन्ज गर्नलाई पनि अड मान्ने हुन्छ नि, भित्रै गएर गर्नुपर्ने हुन्छ होइन। अनि त्यस्तो कस्टमरको लागि चाहिँ अनि म बाहिर गइदिन्छु, मेरो भाइहरू हुन्छ, अनि त्यसो उहाँले अनि बाहिरै ट्रायल गर्नुहुन्छ। त्यो टाइममा चाहिँ अलिकति होइन लेडिजलाई अलिकति जेन्ट्स, अब हामी लेडिज भएर त अलिकति लजाउँछौँ नै होइन, केटाहरूलाई पनि अलिकति अप्ठ्यारो चाहिँ लाग्दो रहेछ है भन्ने त्यतिखेर चाहिँ हुन्छ क्या त्यो टाइममा चाहिँ।
रमाइलो कुरा थाहा पाउनु पाइयो।
हजुर,
अनि तपाईँले यहाँ तपाईँको प्रोडक्ट्स लाइक कहाँबाट इम्पोर्ट गर्नुहुन्छ सबै सामानहरू?
हामीले कुनै केही सामान चाहिँ अब बाहिरबाट पनि मगाउँछौँ होइन, लिएर आउँछौँ। त्यस पछाडि अब कुनै कुनै चाहिँ अब यहीँ हाम्रो अब होलसेलहरूबाट पनि ल्याउँछौँ होइन। प्रायः चाहिँ अब बाहिरकै भनौँ न बाहिरकै सामानहरू चाहिँ आउँछ, स्पेसली चाहिँ अब चाइनाबाट, चाइनिज, भेटनाम होइन, मकहाँ भएको प्रोडक्टहरू सबै अब चाइनिज सामान पनि छ मकहाँ, भेटनामको पनि छ, बङ्गलादेशको पनि छ।
अनि लाइक इम्पोर्ट गर्दाखेरि चार्जेसहरू पर्छ कि पर्दैन? कतिको एक्सपेन्सिभ हुन्छ?
त्यो त अब हजुरको ब्रान्ड हेरेर सामान हेरेर हुन्छ होइन, त्यो त अब यति नै भन्ने हुँदैन नि त। अब हजुरको अब अहिले कस्तो छ भने एडिडास पुमाहरूको ब्रान्डको भयो भने अब त्यही अनुसार अलिकति एक्सपेन्सिभ छ होइन, अब नर्मल सामानहरूको त्यही अनुसार हुन्छ।
अनि तपाईँको पसलमा रेगुलर कस्टमरहरू आइराख्नुहुन्छ, जस्तो लाइक अब आज पनि यो मान्छे आयो भने भोलिपल्ट पनि त्यही मान्छे त्यही सामान किन्न, लाइक ब्रान्ड लोयल्टी, सप लोयल्टी त्यसरी आउँछन्?
हजुर, एकदम मेरो रेगुलर कस्टमर नै मेरो धेरै हुनुहुन्छ होइन, त्यसमा म एकदम खुसी छु होइन। मेरो स्पेसली मेरो के भन्छ यो खेलाडीहरूदेखि लिएर होइन सेलिब्रेटीहरू उहाँहरू पनि हुनुहुन्छ, मेरो सिङ्गरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एकले अर्कोलाई चाहिँ ल यहाँ काठमाडौँ मलमा जाऊ है, उहाँ चाहिँ मेरो दिदी, उहाँले चाहिँ यसरी एकदम मिलाएर दिनुहुन्छ है जाऊ भनेर यसरी पनि पठाइदिनुहुन्छ होइन मेरोमा। अनि त्यो मलाई अरूभन्दा नि म यति चाहिँ एकदम खुसी छु कि मेरो रेगुलर कस्टमर धेरै हुनुहुन्छ होइन। जे होस् रेगुलर धेरै त हुनुहुन्छ नै होइन, तर जे होस् एकचोटि रुटसेकमा आइसकेको मान्छे चाहिँ अर्कोचोटि पनि त्यहीँ नै आउँछ क्या। यदि ऊ आउँदा खोज्दाखेरि पसल झुक्क्यो भने पनि रुटसेक त्यो एकजना दिदी हुनुहुन्छ नि अब काठमाडौँ मलमा होइन। अब हाम्रो फ्लोरमा चाहिँ कस्तो छ भने तपाईँको जेन्ट्स सप धेरै छ होइन हाम्रो फ्लोरमा, थर्ड फ्लोरमा। त्यसमा नि कस्तो छ भने सबै फ्लोरमा हजुरको केटा मान्छेहरू हुनुहुन्छ क्या, के भन्छ ओनर होइन, केटा मान्छेहरू बस्नु भएको छ। एउटा मेरो पसलमा चाहिँ म एउटा लेडिज छु क्या ओनर होइन, त्यो भएको भएर नि सबैजनाले भाउजू दिदी भन्ने। अनि त्यस पछाडि हाम्रो यहाँनिर एकजना दिदीको पसल थियो नि, अब झुक्क्यो भने थियो नि, उहाँको पसल कहाँनिर हो भनेर सोध्छ क्या उसले। अनि सोधिसकेपछि तलदेखि माथिसम्म जस थाहा हुन्छ कि केटाको पसलमा केटी भनेपछि अँ माथि हो थर्ड फ्लोरमा, तलकोले नि भनिदिन्छ, त्यही फ्लोरकोले त अब देखाइदिने नै भइहाल्यो। त्यो भएको भएर सजिलो पनि छ होइन। अनि त्यस पछाडि अब मेरो रेगुलर कस्टमर भन्दाखेरि चाहिँ एकदम धेरै नै हुनुहुन्छ होइन। अब मैले किनभने म आफूले एउटा राम्रो उ दिन सक्यो भने त हो नि होइन। अब मैले मेरो सामान राम्रो मैले फेरि भनेर एकदम प्रायः यो सामान यस्तो हो होइन, यसमा यस्तो हुन्छ, त्यही भएर हजुरको कस्ट बढी पर्छ होइन, यो यस्तो हो, यस्तो हामी भनेरै दिन्छौँ क्या। त्यो भएको भएर पनि रेगुलर हुन्छ क्या हाम्रोमा कस्टमर चाहिँ।
यो लगायत तपाईँले मार्केटिङ चाहिँ कसरी गर्नुहुन्छ अरू कस्टमर्सहरूलाई पनि एट्र्याक्ट गर्नलाई के कस्तो गर्नुहुन्छ?
त्यसको लागि चाहिँ हाम्रो पेज छ हैन, रुटसेक फेसन स्टोर भनेर मेरो पेज छ, इन्स्टामा पनि छ हैन, फेसबुकमा पनि छ, इन्स्टा प्लस फेसबुकमा पेज छ मेरो हैन। त्यसबाट नि अब मेरो सामानहरू नयाँ नयाँ सामानहरू के के आउँछ मेरो पसलमा हैन, त्यो सामानहरूको म फोटोहरू खिच्छु, त्यस पछाडि पेजहरूमा हाल्छु हैन। अनि अब त्यही त हो नि, त्यसरी नै अब उ भइरहेछ। अनि साथी साथी मार्फत पनि हुन्छ। अब नयाँ सामान आयो भने अब मेरो रेगुलर कस्टमरहरू अब भनौँ न हामीसँग त कन्ट्याक्टमा भइरहेको हुन्छ नि त, अब भिजिटिङ कार्डहरू छ, उसले उसलाई उसले उसलाई, अनि अब त्यसरी पनि पठाइरहेको हुन्छ। नयाँ सामान आइसकेपछि मैले अनि त्यसरी मेरो साथीभाइहरूलाई पनि ल मेरोमा सामान आएको छ है भन्छु कहिले होइन। तर मैले भन्नुभन्दा नि कस्तो छ भने हाम्रो चाहिँ उनीहरूले सोधिरहेको हुन्छ कि दिदी सामान आएन हजुरकोमा नयाँ, हामी के ऊ छैन हामीलाई, खोइ त नि कहिले हो विन्टर लागिसक्यो सामान आउने बेला भएन भनेर उनीहरूले नि कल गरिरहेको हुन्छ होइन, मेसेज गरिरहेको हुन्छ। त्यसरी।
भनेपछि तपाईँ र तपाईँको कस्टमर्समा चाहिँ एकदमै राम्रो रिलेसन छ।
हजुर एकदम।
अनि उहाँहरूको चित्त बुझाउनुको लागि तपाईँले अरू के गर्नुपर्ने हुन्छ?
उहाँहरूको चित्त बुझाउनको लागि अब त्यही त हो नि, उहाँहरूले अब कस्तो चाहिँ उहाँहरूको चोइस छ त्यसलाई हामीले बुझिदिनु पर्यो। सबभन्दा ठुलो कुरा भनेको चाहिँ हामीले ब्रान्ड भनेर दिइसकेपछि त्यही अनुसारको क्वालिटी दिन सक्नु पर्यो होइन। अनि उहाँहरूले पैसा हालेपछि हामीले त्यही अनुसारको क्वालिटी उहाँहरूलाई चाहिँ उपलब्ध गराउनु पर्यो। अब अर्को कुरा मान्छेलाई पैसा भन्दा नि कस्तो भने फेसन गर्ने सबैको अब इच्छा हुन्छ नि होइन, राम्रो बन्ने राम्रो स्मार्ट देखिने त सबैलाई चाहना हुन्छ नि। त्यो भइसकेपछि चाहिँ अब उहाँलाई कस्तो सुट गर्छ त्यो चाहिँ हामीले आफूले पनि उ गर्न सक्नुपर्छ होइन। अब त्यसरी नै
तपाईँ रिकमेन्ड गर्नुहुन्छ लाइक अब चेन्जिङ रुमबाट आयो अनि त्यहाँबाट अनि मलाई सुहाएको छ भन्दाखेरि?
सोध्छ कस्टमरले, सोध्नुहुन्छ भाइहरू, स्पेसली मेरो पसलमा फेरि होइन यङ जेनेरेसनलाई चाहिँ केटाहरूको लागि, यङ केटाहरूको लागि चाहिँ टार्गेट गरेर सामान छ। त्यस पछाडि लगाउँछ अनि उसको साथीहरू सँगै आइरहेको हुन्छ, अनि साथीलाई भन्दा नि मलाई सोध्छ कि दिदी मलाई कस्तो देखाएको भने, अनि मैले के भन्छु थाहा छ, राम्रो देखाएको छ भने, साँच्चीकै हो दिदी नढाँटी भन्नुहोस् न उसले भन्छ नि होइन। अनि मैले अब हेर मैले राम्रो देखाएको छ भन्यो भने तिमीलाई विश्वास लाग्दैन होइन, तर तिमीलाई राम्रो देखाएको छ तर तिम्रो साथीलाई सोध न भन्छु क्या। अनि ऊ हाँस्छ क्या, सोध्न चाहिँ मलाई सोध्छ उनीहरूले होइन। अनि मैले जुन अब राम्रो देखाएको छ भनेपछि उनीहरूलाई विश्वास चाहिँ हुन्छ त्यो चाहिँ एकदम।
अनि कति वर्ष भयो तपाईँले यो रुटसेक खोल्नु भएको?
मैले त्यही 5-6 वर्ष भयो।
5-6 वर्ष।
हजुर।
कस्तो भयो तपाईँ फर्स्ट स्टार्टअपमा कतिको गाह्रो भएको थियो तपाईँ फिमेल भएर मेलको स्टोर चलाउनलाई?
त्यस्तो गाह्रो केही भएन, किनभने हामी अब पहिल्यैदेखि होइन अब मलाई जस बिजनेस गर्न मन लाग्ने एकदम ऊ त्योभन्दा नि एउटा कुरा फ्यामिली भइसकेपछि फ्यामिलीमा चाहिँ एकदम सपोर्ट गर्ने भनेको आफ्नो परिवारले सपोर्ट गर्नु पऱ्यो नि होइन। यसको लागि नि अब मेरो हस्बेन्ड उहाँले चाहिँ अब जस मैले यस्तो गर्छु भनेपछि उहाँलाई एउटा विश्वास छ है एउटा कुरा चाहिँ होइन। त्यो भइसकेपछि उहाँले हुन्छ गर, म सपोर्ट गर्छु होइन त्यो भन्नुभयो होइन। त्यस पछाडि अब सासू ससुरा अब सबैजना भनौँ न त्यो त अब हस्बेन्डले सपोर्ट गरिसकेपछि सबैजनाले गर्ने त भइ नै हाल्यो होइन।
हजुर,
त्यो भएर त्यस्तो गाह्रो त्यस्तो केही पनि भएन।
मैले फिल गरेँ तपाईँलाई भनेपछि एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ।
हजुर एकदम।
अनि त्यसपछि जुन चाहिँ यो फेस्टिभ डिस्काउन्ट्सहरू आउँछ अनि जुन चाहिँ अफर्सहरू आउँछ नि त्यो चाहिँ कसरी निकाल्नुहुन्छ?
हजुर
लाइक कुन टाइममा, लाइक फेस्टिभल्समा त आइरहेको हुन्छ, अदरवाइज लाइक त्यो क्लियरेन्स स्टकको खालको डिस्काउन्टहरू जस्तो राख्नुहुन्छ नि, त्यो चाहिँ टाइम अनुसार हुन्छ कि जतिखेर मन लाग्यो त्यसरी निकाल्नु मिल्छ?
हजुर हजुर। त्यो चाहिँ अब यस्तो हुन्छ, कुनै चाहिँ अब सामान स्टक भयो भने चाहिँ आफ्नो स्टक क्लियर गर्नलाई हाल्छ होइन। तर मैले अब भन्यो नि गफ दिए जस्तो हुन्छ, आजसम्म मलाई चाहिँ स्टक क्लियर गर्नलाई त्यसरी सामान सेलमा राख्नुपर्ने आवश्यकता चाहिँ भएको छैन है। त्यो चाहिँ एकदम मैले होइन अब गफ दिएको भन्ला होइन, मान्छेले सुन्दाखेरि गफ दियो होला त्यस्तो नि हुन्छ न, त्यस्तो भएको छैन। हामी एकदम सेलेक्टेड सामान ल्याउँछौँ, थोरै ल्याउँछौँ तर एकदम सेलेक्टेड ल्याउँछौँ, आफ्नो कस्टमर छ, रेगुलर ऊ छ होइन। बरु हामी नाफा कम हान्छौँ होइन, ठिक्क प्राइसमा बेच्छौँ। त्यो भएर मलाई त्यस्तो त्यो स्टक उ गरेर राख्नुपर्ने त्यो चाहिँ छैन। अब जस्तो आयो फेस्टिभलको कुरा होइन, अब दसैँ तिहारमा छुट भनेर अब कस्तो हुन्छ नि ब्रान्डले चाहिँ अब तपाईँले दसैँ तिहारमा चाहिँ अब हामीले अरू बेला चाहिँ नर्मली ब्रान्डमा हामीले जस्तो 5 to 7% दिन्छौँ भने होइन, दसैँ तिहारमा चाहिँ अब ब्रान्डवालाले नै के भने हुन्छ नि हजुरको 10% दिनु न भनेर उनीहरूले आफैले निकाल्दै हुन्छ, 10% नै भइहाल्यो। अनि अरू नर्मल कमन आइटममा चाहिँ हामीले अब दसैँ तिहार अफर भनेर अब कस्टमरलाई हुन्छ नि होइन फेसिलिटी त दिनु पऱ्यो यत्रो धेरै होइन, सपिङ कम्प्लेक्सहरू छ, एउटा काठमाडौँ मल मात्रै होइन होइन, सबैलाई फेसिलिटी जहाँ मान्छेले सुविधा भयो त्यहीँ जाने हुन्छ। त्यो भएर हामीले चाहिँ दसैँमा चाहिँ 30% डिस्काउन्ट चाहिँ राखेका थियौँ।
त्यसै गरेर फेस्टिभलको टाइममा धेरै सेल हुन्छ कि नर्मल रेगुलर डेजहरूमा जस्तो हुन्छ नि त्यतिखेर बेसी मान्छेहरू आएर सामान किन्ने हुन्छ, बेसी व्यापार कुन टाइममा हुन्छ?
हजुर।
यस्तो हुन्छ, अब रेगुलर त आफ्नो रेगुलर व्यापार भइहाल्यो होइन। अब फेस्टिभलको टाइममा त अब जस्तोसुकै मान्छेले नि दसैँ तिहार भनेपछि होइन, अब होइन नयाँ लुगा लाउनुपर्छ, हामी नेपालीको त्यही त हो नि, नयाँ लुगा त लाउनुपर्छ भन्ने हुन्छ नि दसैँ तिहारमा। त्यो भएको भएर अलिकति हजुरको दसैँ तिहारमा चाहिँ बढी व्यापार हुन्छ होइन, बिजनेस बढी हुने भनेकै हाम्रो दसैँ तिहार हो नि त। त्यो भएको भएर नि मान्छेले भन्छ नि यो अब यो महिना यस्तो मन्थलीभरि यति भयो, अब दसैँ तिहारमा चाहिँ अलिकति त्यो व्यापारले चाहिँ उलिन्छ भनेर भनिन्छ नि। त्यो चाहिँ अब दसैँ तिहारमा चाहिँ अलिकति बढी नै हुन्छ व्यापार, बिजनेस।
अनि अब यत्रो कन्भर्सेसन भइहाल्यो, एउटा रमाइलो कुरा सोध्छु है त।
हुन्छ हस्।
तपाईँको र तपाईँको हरेक एउटा इन्डिभिजुअल कस्टमरसँगको रमाइलो सम्झना के छ तपाईँसँग?
त्यस्तो भन्दा नि कस्तो हुन्छ नि, अब हुन्छ नि, अब आइरहने रेगुलर कस्टमरहरू हुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अब जिस्केर मैले के भन्छ हजुरलाई कति धेरै कस्टमर पठाइदिइसकेँ, हजुरले मलाई चाहिँ के दिने भनेर यसरी सोध्छ क्या। अनि के दिने हो र भनेर भने नि पर्सेन्ट दिस्यो न भनेर भन्छ होइन। अनि पर्सेन्ट अब मैले चाहिँ अनि डिस्काउन्ट भनेर होइन, अब जस्तो अनि मैले हजुरलाई त 30% दिइरहेको छु त भने, होइन नि 50% हानिदिनुपर्छ नि भन्नुहुन्छ उहाँले होइन। अनि मैले भन्छु 50% हान्नलाई त मैले हजुरलाई फेरि त्यहाँ प्लस गरेर लिनु पऱ्यो नि त। त्यसो भए मैले अब जस्तो यो 2500को पाइन्ट हो भने मैले 30 के अरे 3000 भन्छु, त्यस पछाडि हजुरलाई 50% हान्छु है भनेर यसरी कुरा गर्छु होइन। अब यस्तो यस्तो भइरहन्छ भनौँ न।
रमाइलो कहानीहरू।
हजुर।
अनि कस्तो खालको लाइक कस्टमर्सहरू जब आउँछ पसलमा अनि त्यहाँबाट आउँछ, भित्र हेर्छ अनि केही नकिनी जाने कस्टमर्सहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? लाइक हुन्छ होला नि त्यस्तो कोही।
त्यस्तो त अब भइहाल्छ नि, पसल भइसकेपछि यस्तो हो नि त। अब त्यस्तो उहाँले हेरेर होइन अब जानुभयो भने सायद उहाँलाई हामीले राखेको सामान अब उहाँलाई मन परेन, चित्त बुझेन, त्यसमा अब उहाँलाई के भन्ने हो र, केही नभन्ने। किनभने म पनि त होइन एउटा लेडिज हो, मलाई पनि त कपडा चाहिन्छ, मेरो पसलमा पो जेन्ट्स आइटम छ त, म लेडिजको लाउन त अब साथीभाइ अन्त पनि त जान्छु नि, अब मेरो बच्चाहरू छ, म बच्चालाई सपिङ गर्न जान्छु, अब यसो हेर्छु, मलाई चित्त बुझेन भने म पनि त लिँदिनँ नि होइन। आफूलाई चित्त बुझ्ने त हुनु पऱ्यो, किनभने हामीले त पैसा तिरेर लिने हो। त्यो भएर हामी केही पनि भन्दैनौँ, यसो हेर्छौँ हजुरले कस्तो खोजिसकेको भन्छौँ। अब उहाँले मलाई यस्तो टाइपको चाहिएको भनेर यहाँ हजुरकोमा रहेन रहेछ भन्नुहुन्छ, छैन ठिकै छ, नेक्स्ट टाइम अरू अरू सामान आउँछ आइस न भनेर भन्छौँ, राम्रै उ गर्छौँ।
अनि तपाईँ पनि एउटा व्यापारी, अनि तपाईँ सपिङ गर्न जानुभएको बेला लाइक तपाईँलाई थाहा हुन्छ नि त यो क्वालिटी प्रडक्ट हो अनि यो क्वालिटी प्रडक्ट होइन भनेर।
हजुर
अनि तपाईँ सपिङ गर्न जाँदाखेरि चाहिँ अनि तपाईँले लाइक डिल लाइक कसरी जो चाहिँ अर्को पसलमा तपाईँ जब किन्न जानुहुन्छ नि अनि त्यतिखेर तपाईँले बार्गेन गर्नुपर्ने हुन्छ, लाइक होइन यस्तो त नहुनुपर्ने, यस्तो खालको फिल हुँदैन तपाईँलाई?
हजुर हजुर। त्यो यस्तो हुन्छ, कुनै कुनै अब भनौँ न फिक्स राखिरहेको ठाउँमा गइयो भने चाहिँ अब आफूलाई पनि थाहा हुन्छ होइन, फिक्स राख्दाखेरि चाहिँ त्यही अनुसार राखेको हुन्छ, हामीले बोल्नै परेन होइन। अब चिनी अब फेरि स्पेसली सपिङ गर्न भनेको कस्तो हुन्छ भने हामी व्यापारी भइसकेपछि साथीभाइ साथीभाइकैमा गइन्छ नि त, त्यो भएको भएर त्यस्तो बोल्नुपर्ने आवश्यक त्यो मतलब सृजना नै हुँदैन क्या बोल्नुपर्ने। उहाँहरूले अब यति भनेर भन्नु, डिस्काउन्ट गरिदेऊ न भन्नुपर्ने चाहिँ आउँदैन, किनभने नि त्यो कस्तो हुन्छ भने एउटा अब उहाँलाई नि थाहा हुन्छ नि त, उसको पसलमा नि छ, उसलाई ऊ एउटा व्यापारी हो, उसलाई पनि त केही कुरा त थाहा छ नि, नलेज छ उसलाई पनि भनेर पनि उसले अब मिलाएरै गरिदिरहेको हुन्छ हामीलाई। अनि त्यस्तो त्यो अब ऊ पनि मगाएर हुन्छ होइन, म उसकोमा गइरहेको हुन्छु, उसले पनि अब मैले यति भनेपछि अब मिलाएरै दिएको हुन्छ, लिएर जान्छ, मैले पनि त्यही नै हुन्छ। त्यस्तो उ गर्नु बार्गेनिङ गर्नुपर्ने चाहिँ अहिलेसम्म भएको छैन।
भएको छैन।
हजुर,
सो अब हामी हाम्रो नवनारीको टिम तपाईँको पसलमा आएर सपिङ गर्नु पऱ्यो भने हामीलाई स्पेसल अफर डिस्काउन्ट केही हुन्छ कि हुँदैन?
त्यो त एकदम हुन्छ, किनभने होइन अब हामी एउटा फ्यामिली जस्तो भइसक्यौँ होइन। ऊ अब भनौँ न एउटा बिजनेस भनेको त एउटा लिङ्क उसबाटै चल्ने हो होइन। अब आज हजुर के अरे मलाई त हजुरको आवश्यकता छ नि त, अब हजुरको नवनारी भनेर यहाँ फ्यामिली मेम्बर मात्रै होइन, यहाँभित्रको हजुरको के भन्छ कस्टमरहरू होइन, हजुरको मेम्बरहरू कति धेरै हुनुहुन्छ नि त, उहाँबाट उहाँबाट एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा हुने हो होइन। त्यो भएको भएर चाहिँ हजुरहरूलाई एकदम welcome छ एउटा कुरा होइन, हजुरहरूलाई स्पेसल डिस्काउन्ट हुन्छ। यो चाहिँ हामीले कस्तो भने हाम्रो एनआइसी ब्याङ्कबाट मैले उहाँहरूकै स्वाइप मेसिन राखेको छु। अब उहाँ त्यहाँ चाहिँ एकदम मेरो राम्रो छ क्या, उहाँहरू के भन्छ म्यानेजरसँग एकदम राम्रो छ। अनि उहाँहरूको चाहिँ कस्तो सिस्टम रहेछ भने जस्तो अब उहाँको स्वाइप मेसिन मौका राखिसकेपछि उहाँले चाहिँ रुट सेकमा चाहिँ सपिङ गर्न उहाँको अब एनआइसीको स्टाफहरू जो कोही पनि आयो भने स्पेसल डिस्काउन्ट भनेर एउटा डिस्काउन्ट फिक्स गरिदिइसकेपछि अनि त्यस पछाडि गरिदिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कार्डबाट पे गर्ने, अनि त्यस एनआइसीकैबाट गर्ने। अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई पनि बिजनेस प्लस भयो होइन, उहाँहरूलाई पनि अब उहाँहरूको स्टाफको पैसै भए पनि त उहाँहरूकै ब्याङ्कमा गयो होइन। अनि हामीले अलिकति स्पेसल डिस्काउन्ट दिँदाखेरि त त्यहाँको स्टाफ पनि त सबै मगायो नि त, त्यस्तो सिस्टम छ होइन। हामी त्यसरी पनि गएको छौँ, त्यसरी पनि गर्न मिल्छ।
सो तपाईँ यत्रो ठुलो काठमाडौँ मलमा तपाईँको स्टोर छ, अनि त्यहाँनिर त एकदमै मल्टिपल छ नि त पसलहरू त, अनि कतिको कम्पिटिसन छ मार्केटमा?
हजुर, कम्पिटिसन त भइहाल्छ नि, एकदम हुन्छ। के भन्छ अब सामानहरू नयाँ नयाँ अब कस्तो सामान आएको छ मार्केटमा हेर्न पर्यो, कस्तो चोइस कस्तो छ होइन। अब मान्छेले त्यही त हो नि, के चिज चाहिँ नयाँ आएको छ त्यही त खोज्दै हिँड्छ नि होइन। हामी पनि मार्केट निक्ल्यौँ भने के चाहिँ नयाँ आएको छ, के चाहिँ राम्रो छ, आफूलाई के चाहिँ सुहाउँछ होइन, अलिकति एक्स्ट्रा उ त खोजिन्छ नि। अब अहिले त भनियो नि खास त अब यो के भन्छ फेसबुक होइन, यो के भन्छ टिकटकले गर्दाखेरि मान्छेले लुगा फेर्दै टक्क फोटो खिच्ने, फेसबुकमा अपलोड गर्ने, त्यो एकचोटि लगाएको लुगा अर्कोचोटि लाउनु हुँदैन हो। एकचोटि टिकटक बनाएपछि त्यो लुगा लाएर अर्को टिकटक नबनाउने भन्छ। त्यो अनुसार पनि हामीले कस्तो हुन्छ भने एउटै लुगा झुन्डाइराख्यो भने त्यही अब जस्तो तपाईँ मेरो पसलमा आउनुभयो, आज आउँदा एउटा लेदर ज्याकेट देख्नुभयो, वाउ यो कस्तो राम्रो रहेछ, ल लिएर जानुभयो होइन। अनि भोलि अब 2-4 दिन पछाडि त फेरि आउनुहुन्छ नि त तपाईँले होइन, सपिङ गर्न आउँदाखेरि फेरि पनि त्यही मात्रै भयो, अरू केही भएन भनेदेखि त तपाईँले मेरोबाट किन्नुहुन्न। एउटा कस्टमर त्यस्तो भयो भने एकचोटि दुईचोटि तिनचोटि पो आउँछ त होइन, तर अर्कोचोटिबाट त ऊ रिपिट हुँदैन नि त नयाँ सामान नदेखेपछि। त्यो भएको भएर पनि हामीले अलिकति राम्रो सामान, राम्रो प्रोडक्ट अलिकति ऊ चाहिँ खोज्नै पर्छ होइन, हेर्नै पर्छ, बुझ्नै पर्छ, नयाँ नयाँ सामानहरू अलि क्वालिटी राम्रो, त्यो चाहिँ आफूले विचार गर्नुपर्ने हुन्छ।
सो तपाईँको पसलमा सामान ल्याउँदाखेरि चाहिँ तपाईँ आफै गएर आफै चुज गरेर ल्याउनुहुन्छ कि सामानहरू भाइहरूलाई सँगै लिएर गएर सजेसन्स लिनुहुन्छ?
हजुर, त्यसको लागि चाहिँ यस्तो हुन्छ, अब सुरु सुरुमा त पहिला त अब अलिअलि गरियो होइन, अनि अब अलिकति आइडिया त अब जेन्ट्सकै सप खोल्छु म, केटाकै लुगा पसल खोल्छु म होइन, केटाकै लुगा बेच्छु भनिसकेपछि त सधैँभरि अरूलाई बोकेर हिँड्नु पनि त अलिकति उनै हुन्छ नि होइन।
हजुर।
अर्काकै चोइस, अर्काकै भयो, त्यो एउटा व्यक्तिलाई अरू एबिसिडी कसैलाई लिएर जाँदाखेरि कस्तो हुन्छ भने ऊ नभए त मैले कामै गर्न नसक्ने जस्तो भयो नि त। त्यो भइसकेपछि त मानौँ न अब भाइहरू भनेको होइन ठिक छ, उनीहरूको पनि सजेसन लिनुपर्छ होइन, कस्तो छ के छ भनेर, तर सकभर चाहिँ आफै अगाडि बढ्ने हो क्या। म चाहिँ सकभर चाहिँ आफै नै जान्छु होइन। अब कहिलेकाहीँ अब म अलिकति सन्चो छैन अथवा केही त्यस्तो पऱ्यो भनेदेखि अथवा कहिलेकाहीँ लानै पर्ने ठाउँमा चाहिँ लिएर गइन्छ, नभए प्रायः आफैले चुज गर्ने हो ड्रेसहरू।
यो पसल खोलेपछि चाहिँ पसलेलाई एकदमै फ्री टाइमै हुँदैन, पसलमै बसिराख्नु पर्ने हुन्छ। तपाईँ आफ्नो लागि कसरी टाइम म्यानेज गर्नुहुन्छ?
त्यो चाहिँ एकदम हो है। त्यो चाहिँ कस्तो भने अब टाइम आफ्नो लागि भन्दा नि कस्तो भनौँ न, बिहान हाम्रो काठमाडौँ मल चाहिँ फेरि कस्तो छ भने स्याटरडे पनि खुल्छ होइन, अनि त्यस पछाडि स्याटरडे नै खुल्छ, अब दसैँ तिहारमा मात्रै हो बन्द हुने है। अनि त्यो भइसकेपछि चाहिँ अब म बिहान हजुरको 9 बजे त घरबाट निक्लिनै पर्छ हो, अनि बेलुका घर जाँदाखेरि 8 बज्छ होइन। मेरो बच्चाहरू पनि छ, बच्चाहरूलाई टाइम दिन नि पाइँदैन है। त्यो चाहिँ एकदम व्यापारी भइसकेपछि यस्तो रहेछ क्या, अब केही कुरा पाउनलाई केही चिज त गुमाउनु पर्यो नि होइन। कि त म अब टाइम होइन, म घुम्नलाई मलाई टाइम ऊ चाहियो भन्ने हो, मैले टाइम खोज्ने हो, म रमाउन खोज्ने हो भनेदेखि त मैले कि बिजनेस गर्नै भएन होइन, घरमा बस्नु पर्यो, छोराछोरी हेर्नु पर्यो, घुम्न पाएँ, फ्री टाइम भयो नि त। अनि नत्र भए अब व्यापार गरिसकेपछि चाहिँ अलिकति टाइमको चाहिँ प्रब्लम नै हुन्छ।
सो नि कसरी म्यानेज गर्नुहुन्छ? घरिघरि काहीँ तपाईँलाई रिफ्रेसमेन्ट चाहिएला अरे, अनि त्यति बेला चाहिँ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, त्यो टाइममा त अब भाइहरू छन् होइन, उनीहरूलाई ल हेर है भनेर भन्ने होइन। अब त्यही अनुसार अब यतिदेखि यति टाइम म यसरी जाने, अब जस्तो म अहिले यहाँ आउँदाखेरि अब मेरो पसलमा भाइ छ होइन, अनि त्यस पछाडि ल बाबु ए हेर है म 1-2 घन्टा पछाडि आउँछु है भनेर अब यसरी यस्तै नै।
त्यसै गरी तपाईँले आज तपाईँको महत्त्वपूर्ण टाइम लिएर हामीसँग स्पेन्ड गर्नुभयो, thank you so much.
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि स्पेसली अब हजुरहरूले मलाई चाहिँ होइन बोलाइदिनु भयो, नवनारी टिभीलाई नि धेरै धेरै धन्यवाद।
अब तपाईँ हजुरको एड्रेस अनि कहाँ छ तपाईँको स्टोर भनेर भनिदिनु होला, अनि हाम्रो भ्युवर्सहरू जानुहुन्छ त्यता, अनि डिस्काउन्ट चाहिँ चाहियो है।
हजुर हजुर हजुर, के मेरो चाहिँ पसल होइन रुटसेक फेसन स्टोर, काठमाडौँ मल, 3rd floor, 321 shop number होइन। अब उहाँहरू हाम्रो नवनारी टिभी हेरेर होइन सब्सक्राइब गरेर चाहिँ मेरो पसलसम्म आइपुग्नु भयो भने उहाँहरूलाई चाहिँ एकदम स्पेसल डिस्काउन्ट चाहिँ हामी दिन्छौँ।
त्यसै त्यसै गरी आजको हाम्रो कार्यक्रम यही समापन हुनेछ। हामी फेरि आउनेछौँ नयाँ एपिसोडमा नयाँ मान्छे, नयाँ व्यवसाय, नयाँ व्यापारको जानकारी र अनुभव लिएर। तबसम्म हेर्दै गर्नुहोला नवनारी टिभी। Thank you.